सम्पूर्णमा नमस्कार साथीहरू, दैनिक रूपमा तपाईहरु टमाटरको सेवन गरिराख्नु भएको होला, तर टमाटरले तपाईको शरीरमा कुन कुन स्वास्थ्य लाभ दिइरहेको छ, कुन कुन बिमारीबाट बचाइरहेको छ, सायद सबै जानकारी नहुन सक्छ। आजको यस भिडियोमा म तपाईहरुलाई टमाटरको यदि दैनिक रूपमा तपाई सेवन गर्नुभयो भने यसले तपाईको शरीरमा कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, कति मात्रामा टमाटर दैनिक सेवन गर्यौं भने हाम्रो लागि स्वस्थकर मानिन्छ, कुन व्यक्तिलाई टमाटरको सेवन गर्नु हुँदैन र टमाटरको सेवन कसरी गर्यौं भने यो हाम्रो लागि अत्यधिक मात्रामा स्वास्थ्य लाभ दिने गर्छ। यी सबैको बारेमा यो भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, टमाटरमा प्रचुर मात्रामा भिटामिन सी, भिटामिन के, यसमा पावरफुल एन्टिअक्सिडेन्ट, प्रचुर मात्रामा यसमा पोटेसियम रहेको हुन्छ र यसमा प्रचुर मात्रामा लाइकोपेन र क्याल्सियम रहेको हुन्छ। साथीहरू, यदि तपाईहरु दैनिक रूपमा टमाटरको सेवन गर्नुभयो भने सबभन्दा पहिले त यसले तपाईको मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसमा रहेको प्रचुर मात्रामा पोटेसियमले तपाईको बीपीलाई नियन्त्रण अवस्थामा ल्याउन तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। यसमा रहेका पावरफुल एन्टिअक्सिडेन्टका कारण तपाईका मुटुका कोषलाई निरोगी र स्वस्थ राखिरहन तपाईलाई मद्दत पुर्याउँछ। साथीहरू, यसले तपाईको कोलेस्ट्रोलको मात्रालाई पनि नियन्त्रण अवस्थामा राख्न तपाईलाई मद्दत पुर्याउँछ। यसरी यसले तपाईको मुटुलाई चारैतिरबाट सुरक्षा प्रदान गर्न तपाईलाई मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर सेवन गर्नुभयो भने यसमा रहेका लाइकोपेन र पावरफुल एन्टिअक्सिडेन्टका कारण यसले तपाईको शरीरका विभिन्न भागहरूलाई विभिन्न किसिमका क्यान्सरको जोखिमबाट बचाइराख्न तपाईलाई मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, नियमित रूपमा सेवन गरेर आफ्नो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यसको निरन्तर सेवनले तपाईको छालालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसको सेवनले तपाईको आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसमा रहेका पावरफुल एन्टिअक्सिडेन्टका कारण तपाईका प्यान्क्रियाजका कोषलाई निरोगी र स्वस्थ राखिरहन तपाईलाई मद्दत पुर्याउँछ। फलस्वरूप तपाईको शरीरमा डायबिटिज हुने खतरा कम हुन्छ। यदि डायबिटिज भइसकेको छ र त्यस्तो अवस्थामा सेवन गर्नुभयो भने डायबिटिजलाई नियन्त्रण गर्न तपाईलाई धेरै हदसम्म यसले मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईको पाचन प्रणालीलाई स्वस्थ राख्न तपाईलाई मद्दत पुर्याउँछ। साथीहरू, यसमा प्रचुर मात्रामा भिटामिन सी र पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुनाले यसले तपाईको शरीरको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन तपाईलाई मद्दत पुर्याउँछ। तपाईको शरीरका सम्पूर्ण हाडहरूलाई बलियो र स्वस्थ राखिरहन यसले तपाईलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसको निरन्तर सेवनले तपाईको लिभरलाई स्वस्थ राख्न, लिभरको फङ्सनलाई राम्रो बनाउन तपाईलाई मद्दत पुर्याउँछ। तपाईको शरीरभित्र रहेका टक्सिनलाई शरीरबाट बाहिर निकाल्न तपाईलाई मद्दत पुर्याइरहेको हुन्छ। र तपाई जब खानाको साथमा यसलाई सेवन गर्नुहुन्छ, यसले तपाईको खानामा रहेको आइरनको शोषणलाई गराउन अथवा त्यसको शोषणलाई अझै बढाइदिन तपाईलाई धेरै हदसम्म मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, टमाटरलाई प्रेग्नेन्सीको लागि एकदमै राम्रो मानिन्छ, किनभने यसमा प्रचुर मात्रामा फोलेट रहेको हुन्छ। प्रेग्नेन्सीमा यसको प्रयोग गर्नुभयो भने यसले भ्रूणको सम्पूर्ण विकासमा धेरै हदसम्म मद्दत पुर्याउँछ। यदि प्रेग्नेन्सी छ र त्यस्तो अवस्थामा तपाईँ सेवन गर्न चाहनुहुन्छ भने आफ्नो चिकित्सक अथवा आफ्नो डाक्टरको रेखदेखमा उहाँको सल्लाह अनुसार टमाटरको सेवन गर्नुहोला र आफ्नो बच्चाको विकासमा धेरै हदसम्म मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यसरी तपाईँ निरन्तर रूपमा टमाटरको सेवन गर्नुभयो भने यसले तपाईँको शरीरमा यी सम्पूर्ण स्वास्थ्य लाभ पुर्याउने गर्छ। अब हामी जान्नेछौँ साथीहरू, टमाटरलाई कसरी सेवन गर्ने। साथीहरू, जब हामी तरकारीमा यसलाई पकाएर खाने गर्छौँ त्यसबाट हाम्रो शरीरलाई यी सबै पोषक तत्त्व प्राप्त नहुन सक्छ। त्यसकारण यदि तपाईँ सम्पूर्ण स्वास्थ्य लाभ लिन चाहनुहुन्छ भने यसलाई काँचो सलादको रूपमा सेवन गर्नुहोला। अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिलाई टमाटरको सेवन गर्नु हुँदैन। साथीहरू, यदि तपाईहरूलाई कुनै गम्भीर बिमारी छ, जस्तै मानौँ किडनीको बिमार छ, मुटुको बिमार छ या अन्य कुनै गम्भीर बिमारी छ भने त्यस्तो अवस्थामा टमाटरको सेवन गर्नु हुँदैन। यदि गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। साथीहरू, यदि कसैले पत्थरीको समस्या छ अथवा पटक पटक पत्थरी भइरहेको छ भने त्यस्तो अवस्थामा टमाटरको सेवन बिल्कुलै नगरिदिनु होला। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।